तपाईहरु साना साना कम्पनीको आइपिओ भर्नुभयो र आइपिओ नपरेर एकदमै निराश हुनुहुन्छ भने तपाईहरुको लागि ठुलो कम्पनीको आइपिओ अर्को हप्तादेखि आउँदैछ। जुन कम्पनीमा सेयर पाउने सम्भावना पनि राम्रै रहेको छ भने सेयर पाउन सफल भएको खण्डमा नाफा कमाउने सम्भावना पनि राम्रै रहेको छ, किनभने कम्पनीको वित्तीय अवस्था पनि एकदमै राम्रो रहेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले त्यो कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले कति किता भर्ने पर्ने सम्भावना कति रहला त, साथै हामीले यो कम्पनीमा सेयर हाट पार्न सफल भयो भने हामीले यो कम्पनीबाट नाफा कमाउने सम्भावना कति रहला, कम्पनीको इपिएस कति छ, प्रतिशत नेटवर्थ कति रहेको छ, सोही अनुसार कम्पनीले कति रुपियाँसम्मको ओपनिङ प्राइस पाउला र कतिसम्म कारोबारमा जाला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरु पनि नयाँ अलि ठुलो कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफयु सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। यो कम्पनी रहेको छ Palpa Cement Industries Company Limited। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसके पछाडि अब भने अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा अब आउने अर्को हप्ता अर्थात् फागुन 12 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले आफ्नो जारी पुँजी 3 अर्ब 75 करोड रुपियाँको 20%ले हुन आउने 75 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 75 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमा कुल 7,50,000 जना लगानीकर्ताहरूले सेयर पाउने सम्भावना रहेको थियो। यसमध्ये कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा करिब 18 करोड 75 लाख रुपियाँ बराबरको 18,75,000 किता आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने यो कम्पनीले आयोजना प्रभावितमा निष्कासन गरेको यति धेरै किता सेयर बेच्नको लागि लगानीकर्ताहरूले 3 वर्षसम्म पर्खिनुपर्ने हुन्छ। अर्थात् 3 वर्षको लक इन पिरियड हुने हुँदा यो कम्पनीको सेयर सङ्ख्या अहिलेको समयमा मार्केट सप्लाई केही कम हुनेछ, जसले गर्दा सर्वसाधारण लगानीकर्ताहरूले नाफा कमाउने सम्भावना बढ्नेछ भने कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको 56,25,000 किता सेयरको 10%ले हुन आउने 5 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको 5,62,500 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई निष्कासन गरी बाँडफाँड गरेको, जसमा 56,250 जना लगानीकर्ताहरूले 10-10 किताको दरले सेयर हाट पार्न सफल हुनुभएको थियो। यस्तै यस कम्पनीले करिब 2,81,250 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई छुट्याएको छ, जुन सेयर भने करिब 6 महिनासम्म बिक्री गर्न मिल्दैन। अर्थात् म्युचुअल फन्डको लागि पनि 6 महिनाको लक इन पिरियड हुने हुँदा सर्वसाधारण लगानीकर्ता तथा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले पहिलो चरणमा आइपिओ कारोबारमा आएपश्चात राम्रो नाफा कमाउने अवसर मिल्नेछ। यस्तै अझै पनि 2,81,250 किता सेयर कम्पनीका कर्मचारीहरूलाई बाँडफाँड गरेको छ र यो सेयर पनि आयोजना प्रभावितमा निष्कासन गरेको 18,75,000 किता सेयरसँगै 3 वर्ष पछाडि मात्र कारोबार गर्न मिल्ने हुँदा अझै पनि कम्पनीको सप्लाई कम हुनेछ। यसरी कम्पनीले पहिलो चरणमा निष्कासन गरेका धेरैजसो सेयर अहिलेको समयमा बेच्न नमिल्ने हुँदा हामीले नाफा कमाउने केही पोजिटिभ पक्षहरू पनि यहाँनिर पनि बढ्न सक्छ। यसरी कम्पनीले पहिलो चरणमा सम्पूर्ण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर अब भने बाँकी रहेको 45 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 45 लाख किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा फागुन 12 गतेदेखि निष्कासन गर्दैछ, जसमा 4,50,000 जना लगानीकर्ताहरूले सेयर पाउन सफल हुनेछन्, जुन अहिलेको समयमा 50,000, 60,000, 1 लाख जना लगानीकर्ताहरूले मात्र पाउन सकिने गरी निष्कासन गर्ने साना साना कम्पनीको सेयर सङ्ख्याको आधारमा हेर्ने भने एकदमै ठुलो सङ्ख्या रहेको छ। यसर्थ यो कम्पनीको आइपिओ तपाईँहरू सबैजनाले अवश्य पनि भर्नुहोला। सेयर पाउने सम्भावना धेरै रहेको छ, तर सेयर भर्ने लगानीकर्ताहरूको एक्टिभ सङ्ख्या पनि एकदमै बढिरहेको हुँदा हामीले सेयर पाउन अलिकति मेहनत चाहिँ गर्नुपर्छ, अर्थात् भाग्यमा धेरै भर पर्नुपर्ने चाहिँ हुन्छ। तर पनि नर्मल साना साना कम्पनीको तुलनामा भने यसमा चान्स धेरै रहेको छ। यसर्थ यो कम्पनीको आइपिओ भर्न भने कसैले पनि नसुताउनुहोला, समयमै भर्नुहोला। यसमा हामीले 10 किता मात्रै सेयर पाउने सम्भावना रहेको छ, अर्थात् 11 किता 12 किता सेयर पाउने चान्स भने छैन। त्यसकारण तपाईँहरू जसले यो कम्पनीको आइपिओ भर्नुहुन्छ मात्र 10 किताको लागि भर्नुहोला, त्योभन्दा बढी भर्नु पर्दैन। यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 1 लाख कितासम्मको लागि भर्न सक्ने व्यवस्था भने गरेको छ, तर तपाईँहरूले मैले भनेअनुसारले नै गर्नुहोला। कम्पनीको आइपिओ फागुन 12 गते निष्कासन हुनेछ भने फागुन 15 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आइपिओ भर्ने समयलाई फागुन 26 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा भने फागुन 15 गतेभित्रमा नै मागभन्दा धेरै आवेदन परिहाल्नेछ। यसर्थ कम्पनीको आइपिओमा आवेदन दिने समय भने फागुन 15 गतेभन्दा पछाडि लम्बिने छैन। त्यसकारण तपाईहरुले यो कम्पनीले वैदेशिकतर्फ आइपिओ निष्कासन गर्दा कम्पनीको आइपिओ भर्न पाउनु भएको थिएन या तपाईहरु जेनरल पब्लिक नै हुनुहुन्छ भने अब कम्पनीले फागुन 12 गतेदेखि निष्कासन गर्दा यो कम्पनीको आइपिओ अवश्य पनि भर्नुहोला सबैजनाले। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा यस कम्पनीलाई rating agency Infomerics credit rating नेपालले कम्पनीलाई IRN BB+ issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ, अर्थात् कम्पनीको रेटिङ भने ठिकठाक नै रहेको छ। यस कम्पनीको नेट प्रेजेन्ट भ्यालु करिब 12 अर्ब 99 करोड 87 लाख रुपियाँ रहेको छ भने net internal rate of return भने करिब 13.785 रहेको छ। कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि 6 वर्ष 8 महिना रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि करिब 9 वर्ष 12 महिना रहेको छ र कम्पनीको उद्योगको क्षेत्रफल भने करिब 12 बिघा 13 कट्ठा 12 धुर र खानीको कुल क्षेत्रफल भने 172 रोपनी 11 आना 3 पैसा 1 दाम रहेको छ। कम्पनीले 2076 वैशाखदेखि क्लिङ्कर र 2077 वैशाखदेखि सिमेन्ट उत्पादन गरिरहेको छ। कम्पनीको दैनिक क्लिङ्कर उत्पादन क्षमता 1800 मेट्रिक टन रहेको छ भने सिमेन्ट उत्पादन क्षमता 2200 मेट्रिक टन रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गरिरहेको छ भने लगानीकर्ताहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर अन्य कम्पनीको आइपिओ जसरी यो कम्पनीको आइपिओ पनि मजाले अनलाइन मार्फत भर्न सकिनेछ। यसरी यो कम्पनीले आइपिओ निष्कासन गर्दैछ। पोजिटिभ नेगेटिभ पक्षहरू एकदमै धेरै भइरहँदा यो कम्पनी पनि कन्ट्रोभर्सीमा भने परिरहेको छ, तर कन्ट्रोभर्सी खुलेर भने आएको छैन। जस्तै योभन्दा अगाडि घोराई सिमेन्ट, सोनापुर सिमेन्ट अनि त्यस पछाडि सर्वोत्तम सिमेन्ट जस्ता कम्पनीहरूले आइपिओ निष्कासन गर्दा चौतर्फी चर्चा भइरहेको थियो भने यो कम्पनीको आइपिओ निष्कासन गर्दा त्यति चर्चा भने भएको छैन, किनभने कम्पनीले 100 रुपियाँमा आइपिओ निष्कासन गरेको छ। योभन्दा अगाडि जति पनि सिमेन्ट उत्पादन गर्ने कम्पनीले आइपिओ निष्कासन गरे सबै कम्पनीले कि त प्रिमियम मूल्यमा कि भने बुक बिल्डिङ बिडबाट आइपिओ निष्कासन गरे। यसर्थ धेरै कन्ट्रोभर्सीमा परे, कतिको आइपिओ निष्कासन गर्दा नै लगानीकर्ताहरू आक्रोशमा आए, तर यो कम्पनीमा भने केही कन्ट्रोभर्सीका कुराहरू निस्किरहेको छ, कम्पनीले केही झुटोहरू गरेको छ भन्ने चाहिँ सुनिएको छ, तर खुलेरै भने आएको छैन। यसर्थ हामीले कम्पनीको आइपिओ भने ढुक्क भएर भर्दा हुन्छ, यसमा हामी घाटामा जानेछौँ। कारण के भन्दा कम्पनीले मात्र 100 रुपियाँमा आइपिओ निष्कासन गर्दैछ, जुन चाहिँ हाम्रो लागि पोजिटिभ पक्ष रहेको छ। यसर्थ यो कम्पनीको आइपिओ चाहिँ सबैले भर्दा हुन्छ। आइपिओ निष्कासन गर्दा यो कम्पनीको इपिएस 3 रुपियाँ 25 पैसा रहेको छ भने प्रतिशत नेटवर्थ 135 रुपियाँ 74 पैसा रहेको छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्था भने एकदमै राम्रो रहेको छ। पहिले अनुसार हुन्थ्यो भने कम्पनीले 135देखि 407 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउने थियो र ओपनिङ प्राइस पनि राम्रै पाएर कारोबारमा आउँथ्यो। तर भर्खरै मात्र नेप्सेले नयाँ नियम सार्वजनिक गरिसके पछाडि 100 रुपियाँभन्दा बढी प्रतिशत नेटवर्थ भएका कम्पनी सबैले 100 रुपियाँदेखि 300सम्मको मात्र ओपनिङ रेन्ज पाउने हुँदा यो कम्पनीले पनि 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि मिनिमम 100 रुपियाँ र म्याक्सिमम 300 रुपियाँको पाउनेछ। यसरी कारोबारमा आयो भने 1000 लगानी गरेका लगानीकर्ताहरूले पहिलो दिनमै 3000 भन्दा बढीको आफ्नो भ्यालु बनाउनेछन्। त्यसकारण पनि यो कम्पनीमा हामीले नाफै कमाउने सम्भावना रहेको छ। तपाईँहरूले ढुक्क भएर भर्दा हुन्छ। यसरी यो company Palpa cement industries company लिमिटेडले राम्रै सङ्ख्यामा सर्वसाधारण लगानीकर्ताहरूको लागि अर्को हप्तादेखि आइपिओ निष्कासन गर्दैछ। त्यसकारण तपाईँहरूले 1000 रुपियाँ रेडी पारेर बस्नुहोला यो कम्पनीको आइपिओ भर्नको लागि। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।